ल हामीहरू चाहिँ शेर बहादुर जेठानको अस्ति साउन 3 गते असामयिक निधन भएको थियो।
होइन साउले के खाली थाल लग्नुभयो कसलाई हो?
आज चाहिँ नानीलाई माइत लगेर भित्र पसाउने कार्यक्रम थियो। आज मन्दिरमा परिक्रमा गराएर अब हामीहरू उररीतिर जाँदैछौँ। मन्दिर परिक्रमा गरिसकेपछि अब सबै पाप दोष काटिसक्यो। अब चाहिँ हामी हाम्रो कुमार दाईको घर, कृष्णबहादुर बुढाको छोरा गणेश बुढाको घरमा गएर नानीलाई भित्र पसाउने कार्यक्रममा जाँदैछौँ। हामीहरू चाहिँ अस्ति 2082 साल साउन महिनाको 3 गते हाम्रा जेठान बाँसकोट गाउँपालिका वडा नम्बर 5 बडागाउँबाट घोराई उपमहानगरपालिका वडा नम्बर 16 को तेरौटेमा बस्दै आउनुभएका शेर बहादुर बिष्ट मगरको असामयिक निधन भएको थियो। आज चाहिँ 5 गते, आज 3 दिनको शुद्ध शान्ति भइसकेपछि आज चाहिँ हाम्रो नानी कौशिला बिष्टलाई आज माइतमा भित्र्याउने काम हुँदैछ। आज भित्र्याइसकेपछि उसको सबैको घरमा आवत जावत गर्ने खुला हुने भएको हुनाले आज हामी माइती बगालले उसलाई यो
मन्सिन्छन् बाजे, बाजे मन्सिन्छन्, पानी हाल्नुपर्छ।
मगा त्यो त म हो त्यो।
दुःखपूर्ण अवस्थामा आज शुद्ध शान्ति भइसकेपछि भित्र्याउने कार्यक्रम हुँदैछ। हामी माइती बगाल सबै लागि परेका छौँ।
आइज नि
त्यो उता ल्यायो होला नि
ल्याएछन् बगालले, सबै ल्याएछन्, ध्वजा चढाउने छिट्याउने सबै छ।
बाजे, यहीँतिर।
पानी ल्याउनु
पानी म ल्याइदिन्छु है।
मान्छे होला त।
ध्वजा उता
सूर्यमुखी फुल
के गर्नु, उसलाई पनि राम्रो होस्, हामीलाई पनि राम्रो होस् भनेर मात्रै हो।
अहिले ध्वजा मात्रै चाहिन्छ।
ध्वजा र अक्षता दिने सबै लिएर
ओ नानी, छोरी नानी धरो ल्याएको थिएन?
भइगयो यहाँ ध्वजा क्षेत्र छन्,
ध्वजा अक्षता ल्याएको छु।
आइज। तपाईँले ल्याएर ल्याउनु।
यही हो, केही
यो सिके पल्सिङ है, सिक्नु र पछि हामी मरे पनि गर्ने त काम लाग्छ।
हजुर काम लाग्छ। त्यही त, यिनी चिज त सिक्नुपर्छ।
हामी त म त भोलि मर्जाउँला महारानी।
त्यही भएर त मैले भिडियो बनाइरहेको छु, कस्तो हुन्छ के हुन्छ भनेर सबैले थाहा पाउनु पऱ्यो क्या यस्ता चिजहरू।
यहाँ आइज भयो,
भयो अब आउने हो।
यो सबैलाई थाहा हुन्न।
यहाँ ध्वजा उसलाई देऊ जेठा, कसले के गर्ने भने हाम्रा कुल देवताहरूलाई र हाम्रो झाइहरूलाई
पहिला भित्र लागेन पछि बाहिर लाउने हो कि
त्यही हो नानी।
नाइ फजी त खाना लगाइदिन्
भिर्तो लाग्यो,
खाना लान्न?
भित्र
भिर्तो
भित्र भित्र
पानी ल्याऊ बाबु, पानी ल्याऊ।
भित्र पित्र कुना
पानी ल्याउनु त, यहीँतिर यहीँ
पानी ल्याउँदा पानी
हो
ल्याउनुहोस् असित पनि
फज्यो अक्षता पक्त अक्षता
जान्दिनँ, हामी लगिदिउँला कि। ल्याउनु ल्याउनु असित
ल्याउने
असित छ ती,
अझ त ल्याऊ।
भन्दा नै अक्षता फज्यो पक्ने
मेरो नातिनीलाई यो यसलाई त बाटो चार बाटो खुल्ला गरिदिने हो यसलाई।
असित उतैबाट ल्याएछन् क्या।
भोलि बेला कारोबारमा दिएको राम्रो हुन्छ।
पक्कै यता नै यहाँ आएको थियो
हो त्यो
दिनुहोस् बाबु, माग्नु असित दिनुहोस् दिनुहोस्।
यहाँ त आएको त
नासो के गरेको छौ के त है?
लाठी
है ल्याऊ पानी ल्याऊ। यता रक्सी भए नि ल्याऊ के छ
यहाँ खाना लाँदैन
खानमा होइन क्या, हाम्रो कुलले पितालाई भित्र मात्रै पर्छ।
भित्र मान्छे खाना खाएको घिनावाला खाना खाना अहिले दिन्छ।
है। सुन सुन सुन, जो हाम्रो जागिर हेर कति खुसी भयो हाम्रो मेरो नातिनीलाई एकदम खुसियाली गर्ने हाम्रो कुरा चिन्ता गरे भनेको भयो भने बोलेको हाम्रो खुसियाली भयो।
ल यो पनि
हाम्रो चार कान चारबाट खुल्ला हुन्। हामी मेरो नातिनीलाई जति जति जहाँ जान हुने चारबाट खुल्ला हुन्। यही नै हाम्रो सन्तुष्टि भावना हो। हाम्रो रातोबाट रातो कुरो दिएको हामीले मेरो हाम्रो आफ्नो माथि मात्रै सन्तुष्टि भएन। अघि नै भन्ने बित्तिकै कति खुसी बिहान होइन। ल हेर है पखे है भने है अब ऊ गरेर यो झोला उसलाई दिए नानीलाई
भयो। अब यो धुप यता हाल्नु यो दाइले दिएन
त्योभन्दा पनि अझै हाम्रो
त्यत्रो म समाइदिनँ।
हो।
चोटपटक नलागो
चोरबाट गाईका चोरबाट लाग्दैन होइन। हाम्रो घरमा आइसकेपछि चोर कहिले लाग्दैन, जिन्दगीमा लाग्दैन,
कहिले लाग्दैन भन्ने कुरा मार्थ्यो लाग्दैन, कहिले
लाग्दैन कुरा छ। मैले ल ऊ गरे नानी त्यो झोला समाति
अब जोगान सुदिन भयो, सुदिन फर्क्यौँ भन्छ। यो काँची पनि धुप हाल्ने फेरि
त्यो अहिले
कुदिनभरि सबै काटी गयो, अब सबै सुदिन फर्कियोन्।
हिँड्ती बस।
अब
सबै सराउनु
कुदिनुबाट गएन सुक्नुबाट गरौँ हाम्रो दुनियाँ रक्षा चिन्ता गरौँ। हाम्रो हाम्रा कुल देवता हाम्रा कुल देवता कुल देवताले
त्यो समात्नु
ल बाजे
गरौँ।
यसले आफै हाल्ने, बाजेले हाल्ने।
धुप हालिदिनु, त्यसपछि काटौँला।
धुपमा ल्याउनुहोस्
ए पहिला धुप हाल्ने,
अघि काट्ने हो कि पछि हाल्ने धुप?
जोस
पहिला धुप हाल्ने नि।
त्यो त पछि गरौँला।
भनेको हाम्रो रक्षा चिन्ता गर्नु आफ्नो मेरी नातिनीलाई रक्षा चिन्ता गर्नु सबै जसै परमेश्वर हामीलाई गरेको बस्ने स्वर्गबाट हामीलाई चार कान चारबाट खुल्ला हुन् मेरो नातिनीलाई।
दाइ त्यो त्यति बसालिदिनुहोस्।
ल सुदिन फर्कुन्।
कुदिन गयो सुदिन फर्कियो
ल उसलाई ऊ गर बस्न
काट्ने कसले हो?
बाजे थुप्रे
म काट्छु
ए अट्याउनु सक्नुहुन्छ यो नत्र यसरी प्रोत्साहन दिने।
अड्याउनु
फर्काएर आउँथ्यो नि।
ल मेरो त्यो गर हाम्रो गर सेतो गर हेरेर आयो नि।
त्यो खाप पनि पखालेर बढ्यो
आइज
अब पखाल्ने
हिँडी हिँडी पखालिहाल्नु त्यो पानी चाहिँ छैन।
पानी ल्याइदिउँ,
आइज पानी पानी
हामी यता लगेर पखालेनौँ यसलाई। अब हामी यसलाई छिटो गर्ने र यही त खुवाउने होला गरेर तपाईँहरू म खटिन त होला। आएर मनकोले यता बस्नु है, बिचमा भित्र लाउने लाउनु अरू
आज चाहिँ साउन 5 गते हाम्रो कुमार दाईको छोरी कृष्णबहादुर बुढाको बहिनी हाम्रो गणेश बुढाको फुपूको भित्र पसाउने काम हुँदैछ। सबै
है बाटो खुलाइदिने
कताबाट हाल्ने बाजे? उता बाजे पूर्व ढोकाबाट हाल्ने यता
अब आजका दिनदेखि उसको जताततै चारै दिशा खुल्ला भएको छ।
मूल ढोका त। बाजे हजुर कताबाट हाल्ने यताबाट हाल्ने नानीलाई पूर्व ढोका हाल्ने यता
हिँडीबाट होइन
पखे है एकछिन है त्यो रात
मूल ढोका कोही हो त्यही ओर्यानी हुन्छ।
मैले काट्नु खोजेको थिएँ यहाँबाट।
अब
रात्रिको लाइन
अरे रातो नै सेतो नै सेतो रातो त ऊ होइन सेतो किनभने यो त सेतो अब यो त
सेतो सेतो रातो लानिन दही चाउलो टिको होला त।
होइन
दही चाउलो टिको एक त हाम्रो मगरहरूमा रातो रातो ठिक हुन्न, दही चाउलो टिको
रातोको लागि भन्ने होइन। सेतो रातो होइन पखे है आइज।
यहाँ रीतिमाथि गएको छ हामीहरू हिँडी टिको लगाइदिने, टिको लगाइदिने।
टिको लागि भित्र भित्र।
हो त्यही अझ म त हिँडेर काट्नु ठाएको थिएँ तर उसले
अहिले हिँडी बस।
माथि ल्याएको हुन्छ त नानी खुल्याइदिनु किन गर्न खुल्ला उता बाटो खुल्यो
गरौँ सबैले चाहिँ है। त्यसलाई त्यसलाई मेरो नातिनीलाई सबभन्दा राम्रो छ सन्तुष्टि मात्रै राम्रो सुखमा सुखमा होस्, खानेमा खाने होस्, सन्तुष्टि होस्। मेरो चार कान चारबाट कसैले पनि चिन्ता नगर्नु पर्नु नपरोस्। त्यो आइज बाबा यस्तै यताबाट यताबाट
अब भयो त्यतिको अरू के
ल अब यता ल त्यो बहाल्नु किनभने पखेर आइज अरूलाई त्यस्तो भन्नु ल बस टिको लाउनु
अरूलाई केही टर्नु हुन्न, न टिको लाउनु पर्दैन। हाम्रो रीति छैन त्यो त।
हो
बुहारीलाई मात्र टिको लाउनु
त्यो कहाँ
हो त्यही भएर
उता सिल्लो होला, उता बाँच्ने कि
आइज।
फेरि पाइलो आउँछ के यो उयो यति बेला पछि आउने सल्लाह गराउँछ तपाईँलाई।
अर्को दिन आउँछ गर्छौँ। अहिले अब भर्खर आएछन्, पछि खानपिन खाएर जाने बेला सल्लाह गर्छौँ कहिले आउने भनेर।
उहाँदेखि दुःख बार्ने, उहाँदेखि बार्ने, माघे सङ्क्रान्ति थाल्ने अनि पहिलो यो दुःख खुलाउने भन्ने हुन्छ।
हाम्रो मगर बाहुनको प्रसाद, मगर बाहुनको प्रसाद।
मगर बामनले प्रसाद खायो है।
प्रसाद
यस्तो हुन्छ प्यालो।
यो भिडियो बनाउँदा मात्रै हो, भिडियो पछाडि त अरू के हुन्छ के हुन्छ
जो भए पनि अरू नभन्नु होला चाहिँ।
तपाईँ मर्मानुहुन्छ
भिडियोमा त्यो देखाउनु मिल्दैन, अहिले देखाउन नै यो गरे।
बोल्न
भोलिबाट पाइन्न त, भोलि जाँदा फेसबुकमा हेर्ने वाला छु।
खान्छु म फेरि।
अनि हाम्रा माइती हुनुहुन्छ उहाँहरू, अनि उहाँलाई कुरा गरिवरी भयो नि।
जसले बनायो भने जान्छ, म जुस मिसाएर खान्छु।
अब दही खाएर फेरि जुस खाने भइगयो त।
अरू त्यो अरू नाम नलिनु, अब त्यो नाम सकियो।
यहाँ आँपको जुस हो कि?
आएको जुस खान्छु।
त्यही भए त मैले हेरेर रक्सीको के लाग्छ म सधैँ
आयो है दाङ तुलसीपुर वार्ड नम्बर 12 लामी डाँडाको हो अर्ग्यानिक आँप यस्तरी खाने।
बङ्गाली आँप।
आहा क्या मिठो छ हजुर। दाइले
आँप खाने भए सम्पर्क गर्नु होला लामी डाँडाको।
खाने।
पुरा अर्ग्यानिक आँप नि।
एकदम गजब छ, अर्ग्यानिक हो।
नलाग्यो।
हजुर त्यसैदेखि ल।
भित्र पनि चुर्सा खस्छ क्या त्यो। एउटा नै तपाईँ दुई दुई खानु।
ल नातिनी लोकल कुखुराको तरकारी बनाउँदैछु।
आगो त हुँदैन, आगो बल्दैन।
आगो कम भइगयो। ल नानीलाई माइतमा भित्र पसाएर हामीहरू फर्किँदैछौँ। हामी माइती हौँ तैपनि अब माइती बगाल यहाँ कोही हुनुहुन्न कि भनेर हामीहरू आएका थियौँ इष्टहरूसँग मिसिएर। अब चाहिँ फेरि फर्केर घोराई 16 तेह्रौटेमा जाँदैछौँ। त्यहाँबाट फेरि फर्किने होला।
तेरो
अहिले चाहिँ हामी हाम्रो नानीलाई उसको माइतमा भित्र पसाएर चार बाटा चार धुवा खुलाइदिएर
अनि होइन गाडीमा चाहिँ अलिक त्यसलाई पठाउने कतिजना केटाकेटा पनि त पाउन अहिले पाउन आएको नि यताउता हो आँट्ने छ, जाऊ गइजाऊ तिमी।
अब फिर्ता जाँदैछौँ। अब बिदाबारी हुँदैछ।
कति जाने आँट्ने भन्छु मलाई।
भइगयो अब।
अँ देऊ कति आउँछौ त्यो छिटो आऊ।
ल आऊ बगाल। अब तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 लामी डाँडाबाट हामीहरू चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 16 तेह्रौटेमा फिर्ता भएर जाँदैछौँ। मकै पोली खाने भएकी छन्, राम्रो फल्याएर छन्। यतातिर लौका फलेका छन्। काँक्रा बाटामा भए पनि राख्दिनन्, खाइहाल्छन्। मकै त गजब फल्याएर छन्। यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 लामी डाँडा टोल पुरा रोड पिच भएर यो ठाउँ पनि पुरा अनमोल्या भएको, किन्नै नसकिने। हाम्रो सासू अहिलेसम्म एकदम खरङ तरङ गरिरहनु भएको छ। यहाँनु के अब उता जाने बेला त्यो पर बाटोतिर भेटिन्छन् के?
होइन यहाँ के
सिधै बाँफीकोटबाट अस्ति नाइटमा आएको जीप फेरि त्यही पाहुना लगेर जानलाई मुस्ताङ हुलासको गाडी फेरि हामीलाई लिएर उररीबाट फेरि घोराइ फिर्ता हुँदैछ। भोलि चाहिँ यहाँ दुःखमा उपस्थित भएका पाहुनाहरू लगेर फेरि बाँफीकोटै फिर्ता हुने गाडी।
यहाँ कतिजना हो उसलाई जाउँ न नि, बस जाउँ त
कता
राम्रोसँग बस्नु होला, अब भेट हुँदै गर्ला।
ल पूर्णिमा भेटौँ है।
साउने पनि ल ल ल,
कति खाना खाए नखाए नि अहिले हुन्छ क्या, हाम्रो खान्छौँ हामी अहिले खाउँ।
बाजेलाई खानु त बाजे।
खायौँ हामीले।
जति छ नि बुढा डेरा यताउति ती सबैले फेरि साउने पालि बुझ्ने गरेका छौँ क्या, त्यही साउने पनि बुझौँ।
ल उररीबाट हामी फिर्ता हुँदैछौँ घोराइतिर। हामी चाहिँ उररी पुगेर घोराइ उपमहानगरपालिका वडा नम्बर 16 तेह्रौटामै आइपुगेका छौँ। हाम्रो शेरबहादुर जेठानको घर लिएर गाडीले पछाडिको लेब्रे खसाली त
झरीको डोको तोरो
त्यो तार चुन्डेर तार।
जर्किन यहाँसम्म ल्याएको छौँ सासु। ल हामीहरू आइपुग्यौँ। नानीलाई माइत पुर्याएर भित्र पसाएर सबै बगाल त फाटेको छ नि त।